बिदाको दिन सुनसान रहने वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालय ताहाचालमा शनिबार भने भिडभाड थियो। शुक्रबार लाम लागेर पनि श्रम स्वीकृति लिन नभ्याएकालाई कार्यालयले शनिबार बिहानैदेखि सेवा दिएको हो। तर शनिबार पनि सेवा दिएको थाहा पाएर अरू पनि श्रम स्वीकृति लिन पुगे। म्याग्दीका देवेन्द्र रसाइली र धादिङका कमल थापा मगर बिदाको दिन पनि काम भएकोमा खुसी हुनुहुन्छ।
मलाई पनि त्यति थाहा थिएन शनिबार खुल्छ भनेर, म आज खुल्दैन भनेर बसेको थिएँ। अनि मैले यताबाट सूचना पाएँ कि खुल्छ भन्ने सूचना पाएँ, अनि आएर त्यहाँ फर्म भरेर नि अहिले दिएको, सबै भयो, यहाँ बस्नुहोस् हुन्छ भन्नुभयो।
त्यो चाहिँ एकदम राम्रो लाग्यो। अब क्राउड त्यति छैन आजको दिनमा हैन, अब प्रायःलाई थाहा नहुन सक्छ। यो चाहिँ अलिकति अब यस्तै दिने भयो भने अघिल्लो दिन 1 विक अगाडि चाहिँ गर्दाखेरि राम्रो हुन्थ्यो।
श्रम स्वीकृति लिनेको चाप बढेको र पर्याप्त जनशक्ति नभएकोले सार्वजनिक बिदाको दिनमा समेत कार्यालय खोलिएको वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका प्रमुख युवराज खतिवड़ाले जानकारी दिनुभयो।
वैदेशिक रोजगारमा गएर विशेष गरी हामी कहाँ फर्किएर फेरि पुनः वैदेशिक रोजगारीमा जाने साथीहरूको चाप चाहिँ, श्रम स्वीकृति लिने चाप चाहिँ बढी हो हामी कहाँ अहिले। त्यसो गर्दाखेरि विदेशमा रहने साथीहरू हाम्रो चाडबाड मनाउन आउनुहुने र चाडबाड मनाइसकेपछि लगत्तै फर्किन पर्ने अवस्थामा यो बिचकै समयमा चाहिँ श्रम स्वीकृति लिइहाल्ने भन्ने साइकोलोजीले यति बेलाको भिड अलिकति बढेको अवस्था हो।
विद्यमान जनशक्तिले दैनिक 1400 देखि 1500 सम्मको काम टुङ्ग्याउने भए पनि केही दिन यता श्रम स्वीकृति लिन 1700 जनासम्म आउने गरेका छन्। बाँकी 300 हाराहारीलाई उही दिन सेवा दिन नसकिएकोले टोकन उपलब्ध गराएर अर्को दिन बिहानै बोलाउने गरिएको छ। श्रम स्वीकृति लिनेको संख्या बढ्न थालेपछि बिहान 8 बजेदेखि बेलुकी 7:30 सम्म कार्यालय खोलिएको छ। यस्तै चाप रहेमा यसलाई निरन्तरता दिने तयारी पनि छ।
हामीले 1400 भन्दा बढी प्रतिदिन श्रम स्वीकृति दिइराखेका छौँ र हाम्रो जनशक्तिको अवस्था हेर्नुहुन्छ भनेपछि हामी कहाँ लगभग 42-43 जना जम्मा टोटल हाम्रो मेन पावर हो। त्यसलाई सबै डेस्कहरूमा हामीले एरेन्जमेन्ट गर्दाखेरि यो काम सम्पन्न गर्नलाई हामीलाई बिहान 7 बजेबाट बेलुका 7:30, 8 बजेसम्म खट्नुपर्ने अवस्था छ।
पहिले नै श्रम स्वीकृति लिएको भए पनि फर्किने दिनदेखि गन्दा 91 दिनभन्दा कम समय रहेमा पुनः श्रम स्वीकृति लिनुपर्ने व्यवस्था छ। त्यही व्यवस्थाका कारण पनि दशैं र तिहारको बीचमा सेवाग्राहीको चाप बढेको हो। क्यामेरामा जीवन सुवेदीका साथ आनन्द अधिकारी, काठमाडौँ।